नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। कोही कसैको रगत नबगोस्। यो पसिनाको क्रान्ति गर्नु। कहिले पनि हामीले पसिना बगाउन सके किन शहीद बन्नु परेको छ? अब यो देशको यो बताउनु
सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नु। अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल चाहिँ म सक्दिनँ रहेछ भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि सात ठाउँमा बाँधिएको हुन्छ, तर सात ठाउँमा बाँधिएको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो सातजनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउन पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो, तर कहीँ कतै तपाईँको चाहिँ नि होइन केही काँडाले घोच्यो अथवा केही चाहिँ यसो सानोतिनो उयो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रो त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी-सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुन सक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्नेछ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दा अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सक्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ, मिल्दैन होला, मिल्दैन होला होइन, मै जस्तो अलिकति च्याप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुनिर गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेको 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनुपर्छ। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ हाम्रो पाइप टेक्दै हुनुहुन्छ, त्यसरी नै हामी टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि। हामी तपाईँको चाहिँ सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी होला होइन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनको लागि हाम्रो प्रसादजी कता जानुभयो होइन, र सबैजनाले यो गीत गाउँ है त। ल।
सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि उपर कहाँसम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ। युट्युबमा पनि छ हाम्रो धरती भनेर चाहिँ गर्नुहोस् है, आइहाल्छ। ल रेडी हो? ल एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा, हेलो, सबैले गाउनु ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लाज लाग्यो? देशको गीत गाउँदा लाज लाग्यो तपाईँहरूलाई? नलजाइकन देशका लागि गीत गाउनुपर्छ। देशका लागि कर्म गर्छौँ हामी है, देशका लागि पसिना बगाउँछौँ। सबैले मनबाट भित्रबाट देशलाई सम्झेर, यो माटोलाई सम्झेर गाउनु होला।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले एकै स्वरमा नलजाइकन, अप्ठ्यारो नमानिकन, देशलाई सम्झेर इमान्दार भएर सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग, त्यो जाँगर छ तपाईँसँग, पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो। अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौँ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौँ, हामी पाइप तान्छौँ। हामी गर्छौँ श्रम, हामी बनाउँछौँ यो देश, किनभने हामी श्रमदाता हौँ। तपाईँहरूले देश बनाउनको लागि तयार हुनुभएको छ? सबैले भनेको छैन, सबैले भनेको छैन। लाज लागिरहेको छ, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ। देशको लागि बोल्नको लागि तपाईँलाई अप्ठ्यारो लागिरहेको छ है। तपाईँलाई के को लाज लाग्यो आज? तपाईँलाई के को अप्ठ्यारो लाग्यो आज? है? हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ, सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हुन्। तर हामी लगाउँछौँ श्रमको नारा। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? अरूको आशा हेरेर बाँच्न छोडौँ। अब नेपालीले अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि हामी बढिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर भन्ने भएको छ। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले। एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब
झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदान नछोडी नआउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ?
माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु।
तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म।
मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।